छाती भक्कानिएको बेला, मन आत्तिएको बेला मसँग थुप्रै शब्दहरू थिए। मलाई बोल्नु थियो, कतै पोख्नु थियो। त्यति बेला त मेरो मौनताले पनि ठुलै आवाज दिन्थ्यो। म तिम्रो प्रोफाइल हेरिबस्थेँ, अनेक शब्द केरिबस्थेँ। तिनै शब्दमा मेरो खस्रो आवाज भर्थेँ। त्यो तिमीलाई झुटो लाग्न थाल्यो, तर तिमीलाई शब्द बिनाको आवाज सत्य र गहिरो लाग्दो रहेछ। अब म केही नबोली केही बोल्न चाहन्थे। बिना शब्द मनको आवाज खोल्न चाहन्थे। म केही नबोली धेरै बोल्न चाहन्थे। पहिला आफ्नो शरीर बन्द गरेँ, पछि बिस्तारै मन बन्द भयो। शब्दहरू हराउँदै गए, आवाज बिलाउँदै गए, तर शब्द बिनाको आवाज, स्वर बिनाको सङ्गीत गुन्जिन थाल्यो म भित्र। आज म त्यही मौनता सुनाउन आएको छु। आज म त्यही शब्द बिनाको आवाज गुनगुनाउन आएको छु। के तिमीलाई अझै पनि शब्द बिनाको आवाज सत्य र गहिरो लाग्ने गर्छ?